दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामी सहकारी क्षेत्रको विकास र सहकारी क्षेत्रमा कोभिड-19ले पारेको प्रभावका विषयवस्तु खोज्दै यति बेला हामी बर्दियाको ठाकुरबाबा नगरपालिका स्थित भुरी गाउँमा पुगेका छौँ। आज हामीसँग कुराकानी गर्नलाई हाम्रो मध्यवर्ती राधाकृष्ण बचत तथा सहकारी संस्थाका अध्यक्ष नवराज न्यौपाने हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यहाँले सहकारीको यो अभियानमा लागेर सामाजिक क्षेत्रमा काम कहिलेदेखि थाल्नुभयो? यहाँको पृष्ठभूमि होला नि।
म 2060 सालमा श्रीरामनगर उपभोक्ता समितिको अध्यक्ष थिएँ। त्यति बेला चाहिँ हाम्रा उपभोक्ता समिति अन्तर्गत 29वटा समूहहरू थिए। ती समूहहरूमा बचत तथा ऋणको कारोबारहरू गरिरहेको अवस्था थियो। त्यति बेला ती समूहहरू कुनै ठाउँमा दर्ता नभएका र उनले ऋण कारोबार पनि त्यसरी गर्न नपाउने भएको हुँदा मैले 2063 सालमा एउटा सहकारी संस्थाको अवधारणा ल्याउनुपर्छ भनेर 2063 साल जेठ 15 गते नेउलापुर मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको अवधारणा ल्याएको थिएँ। त्यही दिनदेखि 2063 साल जेठ 15 गतेदेखि म यो सहकारी अभियानमा लागेको छु र अहिलेसम्म काम गरिराखेको छु।
सहकारी मार्फत सामाजिक सेवा गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँले कहाँबाट पाउनुभयो?
मैले सबभन्दा पहिले म 2059 सालमा यहाँ बसाइसराई गरेर आएँ। मैले मध्य क्षेत्र भनेको के हो, राष्ट्रिय निकुञ्ज भनेको के हो, मलाई कुनै जानकारी थिएन। 2059 साल भाद्र 24 गते म सद्गुरु तिनगुरा मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष भएँ। त्यसपछि त्यो काम गर्दै जाँदाखेरि मलाई संरक्षण को अभियानमा म समाहित भएँ र संरक्षणको काम गर्दै जाँदाखेरि सामाजिक सेवाहरू गर्ने, दुखी पीडित जनताहरूलाई चाहिँ राहत कसरी दिन सकिन्छ, उनीहरूको जीविकोपार्जनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा काम गर्दै गएँ। त्यही सिलसिलामा मैले बर्दिया राष्ट्रिय निकुञ्जका तत्कालीन रेन्जर रमेश कुमार थापा सर लगायत त्यसपछि टिकाराम सर बिजी भएर रिटायर हुनुभयो। उहाँहरूको प्रेरणाले उहाँहरूले देखाएको बाटोमा म लाग्न ठिक छ भन्ने मलाई लागेर म यो अभियानमा यो बाटोमा लागेको हुँ।
अध्यक्षज्यू, यहाँले नेतृत्व गरेको सहकारी प्रदेशकै नमुना सहकारीको रूपमा घोषणा भयो भन्ने सुनिन्छ नि, के साँचो हो?
मलाई कसैले यो पुरस्कार दिएको विषयमा सबै साथीहरूले बधाई धन्यवाद पनि दिएका छन् र हामीलाई यो पुरस्कार प्रदेशको उत्कृष्ट बचत तथा ऋण सहकारी संस्था हो भनेर नेप्सकुनले हामीलाई छनौट गरेको छ र यो छनौट गरेकोमा म नेप्सकुनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, सहकारी अभियानलाई धन्यवाद दिन चाहन्छु र यो पुरस्कारले हामीलाई थप चुनौती, थप हामीलाई सतर्कता अपनाउनेतिर हामीलाई गरेको छ। यो पुरस्कार त हामीले पायौँ, तर यो पुरस्कार अझ यसलाई कसरी कायम गर्न सकिन्छ भन्ने कुरा नेतृत्वको हिसाबले मलाई अत्यन्त चिन्ता लागेको छ र यहाँभन्दा राम्रो पुरस्कार कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हाम्रो समग्र सहकारी संस्थाको सञ्चालक समिति, हाम्रो व्यवस्थापनको टिम अहोरात्र खटेको छ र यसको लागि म हाम्रो सम्पूर्ण सञ्चालक समितिको टिम र व्यवस्थापक लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैलाई म भन्न चाहन्छु, यो पुरस्कार त हामीले पायौँ, तर यो थेग्न सक्छौँ कि सक्दैनौँ, भोलि बिहान चाहिँ यो थप राम्रो राम्रो गर्न सकेनौँ भने, हामीले गर्न सकेनौँ भने राम्रो भोलि चाहिँ हाम्रो बदनाम पनि हुने हो कि भन्ने विषयमा अत्यन्त चिन्तित मलाई बनाएको छ। यो पुरस्कारले एकातिर हौसला बढाएको छ भने अर्कातिर चाहिँ हामीलाई भार पनि थपेको छ भन्ने मलाई लाग्छ।
यति बेलाको यो समयमा कोभिड-19का कारण सबै क्षेत्र प्रभावित छ होइन, सहकारीको क्षेत्रमा पनि यसको प्रभाव होला। यो प्रभावलाई न्यूनीकरण गर्नका निमित्त यहाँले कस्तो किसिमको काम गर्दै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हाम्रो सहकारी अभियानमा समग्र देशभरिको कुरा गर्नुपर्दा र हाम्रो सहकारी संस्थाको कुरा गर्नुपर्दाखेरि यसले अत्यन्तै प्रभाव पारेको छ। हामीले समुदायहरूको बचत सङ्कलन गर्ने, समुदायलाई चाहिँ स्वरोजगार बनाउने, उनीहरूलाई चाहिँ लोन प्रवाह गर्ने हाम्रो चाहिँ कार्यक्रम हो र त्यो कार्यक्रमलाई न व्यापार भएको छ, न बिजनेस भएको छ, न केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो अभियानलाई, हाम्रो कार्यक्रमलाई, हाम्रो यो सहकारी संस्थालाई अत्यन्तै यसले अप्ठ्यारो पारेको छ। तथापि तैपनि हामी सहकारी संस्थाहरूमा सहकारीका शेयर सदस्यहरू यसका मालिक हुन् र हामीले सहकारी संस्थाको हाम्रो कारोबारलाई हामीले कोरोनाको अत्यन्तै जटिल अवस्थामा पनि हामीले कर्मचारीलाई कर्मचारीको फोन नम्बर दिएर कर्मचारीलाई खटाएर सदस्यलाई समस्या परेको छ, उनलाई लोन चाहिएको छ, बचत लिनु परेको छ भने घर दैलोमा गएर पनि हामीले यसको सेवा दिएका छौँ। त्यसैले अभियानलाई सहकारीको वृद्धि विकासलाई असर पारेको छ, तर सहकारी संस्थाको तर्फबाट, हाम्रो तर्फबाट हामीले हाम्रो त्यो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो भनेर हामीले सबै सदस्यहरूको समस्यालाई घरमै गएर पनि सम्बोधन गर्ने काम गरेका छौँ हामीले।
सहकारी सङ्घ संस्थाहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ, वहन गर्दै आइरहेका छन् भन्ने कुराहरू पनि आइरहेछ होइन। यो सन्दर्भलाई हेऱ्यौँ भने कोभिड-19 रोकथामका निम्ति यो सामाजिक सङ्घ संस्था लगायत तपाईँको सहकारीले केही काम गर्न सक्दैन?
सक्छ। अब हामी विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था हौँ। हामीले सुरुमै ठाकुरबाबा नगरपालिकामा हामीले यो कोरोनाको जब सुरुवात भयो, सुरुवात भइसकेपछि त्यसपछि हामीले भन्यौँ, हामीले ठाकुरबाबा नगरपालिकाका सबै जनताहरू, सबै शेयर सदस्य बाहेकका जनताहरू पनि कोरोनाबाट पीडित हुने सम्भावना छ र ती अरू मान्छेहरू, गैर सदस्यहरू पनि त्यसबाट सङ्क्रमित हुनुभयो भने हाम्रा सदस्यमा पनि सर्छ। तसर्थ हामीले ठाकुरबाबा नगरपालिकालाई सुरुमै हामीले मेरै पहलमा हाम्रो सहकारी संस्थाले 50,000 रुपियाँ सुरुवात चाहिँ ठाकुरबाबा नगरपालिकामा हामीले चाहिँ गरेका हौँ। 50,000 रुपियाँ हामीले त्यहाँ सहयोग गऱ्यौँ र मेरै पहलमा मैले उज्यालो नेपाल तर्फबाट पनि म नेतृत्वको हिसाबले 25,000 रुपियाँ त्यहाँ सहयोग गरेका थियौँ र त्यहाँ त्यो के अरे क्वारेन्टाइन बनाउने क्रममा हामीले मेयर साहबले हामीलाई भन्नुभयो के गर्न सकिन्छ भने सुरुमै भन्ने बित्तिकै सुरुमै गएर हामीले बेडको व्यवस्थाहरू गरेका थियौँ। र अन्य कुराहरू अब सहकारीका सदस्यहरूलाई कसरी उ गर्न सकिन्छ भनेर हामीले अहिले सरकारले 300 रुपियाँ चाहिँ कोरोना बिमाको लागि चाहिँ अनुदान दिएको छ र त्यसमा हामीले 50 रुपियाँ सहकारी संस्थाको तर्फबाट हाम्रो पनि केही कन्ट्रिब्युसन हुनुपर्छ। सहकारी संस्थाले हाम्रा सदस्यप्रति हामी उत्तरदायी हुनुपर्छ, हाम्रा सदस्यहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई पर्छ भनेर हामीले 50 रुपियाँ हाम्रो संस्थाको तर्फबाट 7,000 हाम्रो सदस्य छन्, 3.5 लाख रुपियाँ हाम्रो कमाइबाट हामीले त्यसमा चाहिँ छुट्याएका छौँ र उनीहरूको सदस्यहरूको लागि हामीले बिमाको पनि व्यवस्था गरेका छौँ। र सामाजिक उत्तरदायित्वको कुरा गर्नु पर्ने हो भने हाम्रो सहकारी संस्थाले +2 पढेका भाइ बहिनीहरूको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। दुईजना छात्रालाई हामीले गरेका छौँ। त्यस्तै ठाकुरबाबा नगरपालिकाभित्र स्तन क्यान्सर, पाठेघरको क्यान्सर भएका र मृगौला पीडितहरूलाई हामीले 5,000 रुपियाँ अनुदान स्वरूप उनीहरूलाई कमसेकम 2 दिनको औषधि खाने पैसा पनि हुनसक्छ भनेर हामीले सहयोग गर्ने भनेका छौँ। र मैले कोरोना बिमाको कुरा गरेँ। शेयर सदस्यहरूको मृत्यु भएमा हामीहरू घरमै गएर 20,000 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो घर परिवारलाई चाहिँ अलिकति क्रिया खर्चमा सहयोग होस् भनेर त्यो गरेका छौँ। र अर्को कुरा हामीले ऋण बिमा गरेका छौँ। तत्कालै हाम्रो नयाँराम ढुङ्गाना भन्ने मान्छे बित्नु भएको छ, उहाँको नाउँमा 20,000 रुपियाँ ऋण थियो। 20,000 रुपियाँ ऋण तिर्नु पर्दैन, मिना गर्नेको 20,000देखि 25 लाख रुपियाँसम्मको ऋण बिमा हामी गर्छौँ। त्यो जुन सदस्यले लोन लगेको छ, उसले जुन व्यवसाय गर्छ, उसको मृत्यु भइसकेपछि कहाँबाट तिर्न सक्छ उसको परिवारले भनेर हामीले त्यो ऋण मिना गर्ने बिमाको पनि हामी सुरुवात गरेका छौँ। जस्तै अस्ति सर्पले टोकेको मान्छेको ऋण मिना भयो, त्यसरी सबै सदस्यको हामीले ऋण बिमा गर्ने 25 लाखभन्दा माथि हामी गर्न सक्दैनौँ, 25 लाखसम्मको हामी त्यो काम गरेका छौँ। अर्को दुर्घटना बिमा पनि हामीले गरेका छौँ। सबै सदस्यहरूको उहाँहरूको दुर्घटना भयो भने उहाँहरूले चाहिँ 1 लाख रुपियाँ चाहिँ राहत पाउनुहुन्छ। र अर्को त्यसको साथसाथै वन्यजन्तु, हामी मध्यवर्ती भनेर भन्छौँ, हामी वन्यजन्तुबाट मान्छेको मृत्यु भयो भने सरकारले दिनु कुरा आफ्नो ठाउँमा छ, हामीले पनि 1 लाख रुपियाँ दिन्छौँ। जस्तै अस्ति सर्पले टोकेको मान्छेको हुन्छ कि हुँदैन भन्ने कुरा थियो, उहाँले पनि 1 लाख रुपियाँ पाउनुहुने भयो। र त्यस्तै अरू अरू रक्तदानको कुराहरू र विभिन्न कुराहरू समुदायलाई पर्न सक्ने कुराहरूमा हामीले गर्न सक्ने कुरा जहिले पनि हामी रातो दिन तयार छौँ, हामी गरिरहेका छौँ।
यहाँले सहकारीको नेतृत्व गर्दै सहकारीलाई एकीकृत गर्दै हुनुहुन्छ, एकीकृत गर्ने अभियानै चलाउनु भएको छ। यो ठाकुरबाबामा हेऱ्यौँ भने हामीले यो एकीकरण गर्न किन आवश्यक छ अध्यक्षज्यू?
एकदमै म 2060 सालदेखि सहकारीको 2063 सालदेखि म यो 2074 सालसम्म, 2074 सालको असोज 26 गतेसम्म म लेखा समितिको संयोजकको रूपमा मात्रै काम गरिरहेको थिएँ। जब म 2074 साल असोज 27 गते म यो सहकारी संस्थाको जब नेतृत्वमा लगेँ, मेरो उद्देश्य नै थियो सहकारी संस्थाहरू साना साना भए यसलाई ठुलो सहकारी बनाउनुपर्छ, या कसैलाई एकीकरण गरेर यहाँ हामी समाहित गर्नुपर्छ, या होइन भने हामी पनि कतातिर समाहित हुनुपर्छ। एकीकरणको अभियानलाई लिएर यो सहकारी संस्थाहरू अलि ठुलो बनाउनुपर्छ, कर्मचारीहरू दुब्ला पातला पेट नभरिने खालको सहकारी, त्यसपछि अब समुदायलाई यस्ता किसिमका कार्यक्रमहरू दिन नसक्ने सहकारी बनाएर केही काम छैन भन्ने मेरो परिकल्पना थियो। त्यही परिकल्पना अनुसार हामीले 6-7 वटा सहकारी संस्थासँग छलफलको सुरुवात गऱ्यौँ। त्यसपछि हामीले 2075 सालमा हामीले 5वटा सहकारी संस्थासँग एकीकरण गऱ्यौँ। गरिसकेपछि त्यसपछि हाम्रो सहकारी संस्था नीति विधि प्रविधि अनुसार चल्ने सिस्टममा हामी गयौँ। त्यसपछि जुन हरेक वर्ष हामीले रणनीतिक योजना बनाएका छौँ, स्ट्राटेजी प्लान बनाएका छौँ, त्यही प्लान अनुसार हामी हिँडेका छौँ। र यो सहकारी संस्थालाई ठाकुरबाबा मात्रै होइन प्रदेशकै नमुना बनाउन सकिन्छ भन्ने चाहिँ दृढ विश्वास छ। त्यही विश्वासका आधारमा अन्य सहकारी संस्थाहरूले पनि हामीप्रति विश्वास गर्नुभयो र यो सहकारी संस्थामा उहाँहरू एकीकरण हुनुभयो। अहिलेसम्म चाहिँ सहकारी संस्थाहरू 8वटा सहकारी संस्थासँग हामी बर्दियाका ठाकुरबाबा नगरपालिका 8वटा सहकारी संस्थासँग हामी एकीकरण गरिसकेका छौँ। थप 2-3वटा सहकारी संस्थाहरूले हामीसँग एकीकरण गर्नु पर्यो भन्नुभएको छ। हाम्रो प्राविधिक हिसाबले हेर्नु पर्दाखेरि यो अत्यन्त गाह्रो काम छ। एकीकरण गर्ने कुरा उनीहरूको हिसाब यहाँ मिलाउनु पर्ने छ। कसैले कर्मचारी काम नलाग्ने पनि राखेका हुन्छन्, ती कर्मचारी पनि ल्याउनु पर्ने छ। अब समस्या छ। अब 3वटा सहकारी संस्थाहरूलाई उनीहरूलाई पनि हामी सिकाउँदैछौँ, उनीहरूलाई सिकाएर अलि बलियो उनीहरूलाई बनाएर चाहिँ ल्याउने प्रक्रियामा हामी छौँ। एकीकरणको अभियानमा ठाकुरबाबा नगरपालिकाभित्र 4वटा बचत तथा ऋण सहकारी संस्था मात्रै हुनुपर्छ, धेरै हुनु हुँदैन भन्ने हो। अहिले पनि ठुला ठुला सहकारी संस्था एकीकरण गर्ने हो, 2 अरबको सहकारी संस्था हुनसक्छ। नेतृत्व ठुलो कुरा होइन, संस्थागत विकास ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरू एकीकरण गर्नमा तयार छन्, तर कहीँ नेतृत्वको कुरा नमिलेको होला, कहीँ विधिको कुरा नमिलेको होला, त्यो अन्ततोगत्वा आएर 1 वर्ष 2 वर्षभित्र हामीहरू सबै सहकारी संस्था एकीकरण हुन्छौँ भन्ने मलाई दृढ विश्वास छ र त्यो हुन्छ पनि।
अध्यक्ष, यति बेला हामीले हेऱ्यौँ भने सहकारीहरू थुप्रै स्थापना भएका छन्। यी सहकारीलाई वास्तविक जनताको सहकारी बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
जनताको सहकारी बनाउनको लागि हामीले सामाजिक उत्तरदायित्व हामीले वहन गर्नुपर्छ। सामाजिक कुराहरू भएका कुराहरूलाई हामी उत्तरदायी गर्नुपर्छ। अर्को कुरा के हो भने बचत तथा ऋण सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई कृषिमा, पशुपालनमा, अब यो कोभिडले गर्दा पनि अब त्यतातिर हामीले ध्यान दिन जरुरी छ। हाम्रा सदस्यहरूलाई स्वरोजगार बनाउनु जरुरी छ, उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु जरुरी छ, उनीहरूलाई तालिम दिने कुराहरू, उनीहरूलाई चाहिँ उनीहरूको क्षमता वृद्धि गर्ने कुराहरू, त्यसपछि पुँजी कम भयो भने हामीले सहकारी संस्थाले पुँजी दिने कुराहरू, यो गरेर सदस्य समृद्धि नबनाउन्जेलसम्म सहकारी संस्था समृद्धि हुन सक्दैन, देश पनि समृद्धि हुन सक्दैन। त्यसकारण सहकारी टोल टोलमा, गाउँ गाउँमा, घर घरमा छ। सहकारीले नेपाललाई समृद्ध बनाउनका लागि सहकारीले त्यसको नेतृत्व लिनुपर्छ र त्यो गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सहकारी त गाउँ गाउँमा हुनुपर्छ, गाउँ गाउँमा सहकारी भन्ने अवधारणा थियो, फेरि यो समयमा तपाईँ एकीकरणको कुरा गर्दै हुनुहुन्छ, किन आवश्यक छ एकीकरण?
यो एकीकरण हामीले गऱ्यौँ, तर सहकारी संस्था गाउँ गाउँमै छन् अहिले पनि। यो सहकारी संस्थाको मुख्य कार्यालय हो, मुख्य कार्यालय हो। पहिले जहाँ ती सहकारी संस्था थिए त्यहीँ अफिस छ, कारोबार त्यहीँबाट हुन्छ, कर्मचारी त्यहीँ छ, यहाँ केही आउनु पर्दैन। तर कारोबार मात्रै एकीकृत गरेको हो। सहकारी त ठाउँ ठाउँमा सेवा केन्द्रको रूपमा, सङ्कलन केन्द्रको रूपमा टोल टोल र बस्ती बस्तीमा नै छन्। त्यसरी चाहिँ यो एकैचित त्यो सबै हिसाब किताब यहाँ ल्याउने, पैसा यहाँ ल्याउने होइन, यो हिसाब एकीकृत गरेको हो, यही हिसाब मात्रै एकीकृत गरेको हो। तर संस्थाहरू जहाँ हिजो थिए त्यही सेवा केन्द्रको रूपमा हुन्छन् र त्यसरी हामीले गरेका छौँ, गर्नु पनि त्यही पर्छ।
यो सहकारी एकीकरणले वास्तवमा सेयर सदस्यहरूलाई चाहिँ के फाइदा हुन्छ?
सेयर सदस्यलाई हिजो हाम्रो सहकारी संस्थाले 3 लाख रुपियाँ लोन दिन्थ्यो। 3 लाख रुपियाँ भन्दा बढी पैसा चाहियो भने कहाँ जान्थ्यो सदस्य? बैङ्क जान्थ्यो। बैङ्क गएपछि त्यहाँ अर्को मान्छे लगाउनु पर्थ्यो। सर्वसाधारण मान्छेहरू, गाउँमा बस्ने मान्छेहरू बैङ्कमा जान चाहिँ छिर्ने पनि डराउँछन् र त्यहाँ उनीहरूको कुरा नसुनिन सक्थ्यो। बैङ्क त सबै कुरा सुन्दैन नि त, ठुला मान्छेहरूको कुरा, ठुला पुँजीपतिका कुराहरू बैङ्कले सुन्छ। तर हामी, हाम्रा सदस्यहरू एकदम निमुखा गरिब जनताको यसको मालिक हुन्। त्यस कारणले गर्दाखेरि उनीहरूका कुरा हामी सुन्छौँ र हिजो एकीकृत गर्दा 3 लाख रुपियाँ पाउने लोन पाउने सदस्यले अहिले हाम्रो सहकारी संस्थाले 40 लाख रुपियाँ पैसा चाहिँ लोन दिन सक्छ। 40 लाख रुपियाँको कारोबार गर्यो, कृषिमा काम गर्यो, पशुपालनमा काम गर्यो, आयार्जनमा काम गर्यो भने उसको समृद्ध हुन सक्छ। त्यसरी नै यो सहकारी एकीकरण गर्दाखेरि सदस्यलाई त्यस कारणले फाइदा हुन्छ।
अध्यक्ष, एउटा बजारमा हल्ला सुनिन्छ होइन, सहकारीका नाममा सञ्चालक समिति र सहकारीमा काम गर्ने कर्मचारीहरू मोटाउँछन् भन्ने कुराहरू आइरहेछन्।
यो कस्तो छ भने अब सञ्चालक समिति मोटाउने कुराहरू जो नीतिमा, विधिमा, प्रविधिमा चलेका छैनन् त्यहाँ सञ्चालक समिति मोटाउन सक्छ। तर जो संस्थाहरू नीति विधि प्रविधिमा चलेका छन्, सिस्टममा चलेका छन्, त्यो त्यहाँ मोटाउन सक्दैनन् सञ्चालक समिति। कर्मचारीको कुरा गर्ने हो भने कर्मचारीलाई पेटभरि खाना नदिएर जोत्न सकिँदैन। कर्मचारीले काम नगरेर यो संस्था को सम्पूर्ण कार्यभार, सम्पूर्ण जिम्मेवारी कर्मचारीको हुन्छ। कर्मचारीको पेटभरि खाना नदिएपछि उसले चाहिँ यताउता चोर्छ। त्योभन्दा पेटभरि खाना दियो भने कर्मचारीले पनि केही गर्दैन। किन भन्दाखेरि कर्मचारीले सेवा सुविधादेखि लिएर सञ्चय कोषदेखि लिएर सम्पूर्णको व्यवस्था गर्यो भने मेरो सञ्चय कोष काटिन सक्छ, म यहाँबाट निकालिन सक्छु भन्ने हिसाबले उनीहरूलाई सम्पूर्ण सेवा सुविधा दिने हो भने कर्मचारीले पनि कुनै बेमानी गर्दैनन्, उनीहरू मोटाउँदैनन् र उनीहरूको पाउने कुरा राज्यले दिए सरह हामीले पनि दिनुपर्छ र काम 10 to 5 गर्नुपर्छ। काम जुन योजना दिएको छ, जो कार्यदेश दिएको छ, त्यो बमोजिम उनीहरूसँग काम लिनुपर्छ। यदि त्यो काम गर्दैनन् कर्मचारी भने उनलाई निकाल्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई पैसा दिने कुरा आफ्नो ठाउँमा रह्यो। त्यस सञ्चालक समिति र यो कर्मचारीहरू नीति विधि प्रविधिमा चलेका संस्थामा कदापि केही गर्न सक्दैनन्। कुनै सहर बजारका संस्थाहरू पैसा एकजनाका ल्याउने अनि दुई चारजना सञ्चालक मोटाउने सहर बजारतिर धेरै छ, ग्रामीण क्षेत्रमा त्यो कुरा छैन। यो सहर बजारका कुराहरूलाई हेरेर सरकारी निकायका मान्छेहरू केही मान्छेहरूलाई अभियानमाथि चाहिँ आरोप लगाइरहेका छन्। यो चाहिँ सरासर झुटा कुरा हो, यो सत्य कुरा छैन। अब एक दुई ठाउँमा भनौँ न काम गर्दै जाँदाखेरि अब देशभरिका सहकारी संस्थाको कुरा दुई चारवटा होलान् त्यस्ता, अब दुई चारवटा भएको नराम्रोलाई बढी उछालिन्छ, राम्रो चाहिँ छायामा परेको हुन्छ।
अध्यक्षज्यू, यहाँले नेतृत्व गरेको हाम्रो मध्यवर्ती राधाकृष्ण बचत तथा ऋण सहकारी संस्थालाई प्रदेशको नमुना सहकारिता बनाउनु भयो। अब आगामी योजना चाहिँ के छ यहाँको?
अहिलेसम्म हाम्रो सहकारी संस्था ठाकुरबाबा नगरपालिकाको नियमनकारी निकायमा पर्छ हाम्रो सहकारी संस्था। अब मेरो सोच, हाम्रो टिमको सोच के छ भन्दाखेरि यसलाई चाहिँ प्रदेश नियमकारीमा लैजाने हो। अब हामी ठाकुरबाबाभन्दा अर्को नगरपालिकामा पनि हामी पाइला चाल्छौँ र यो सहकारी संस्थालाई यतिले यो प्रदेश उत्कृष्ट भएर मात्रै भएन, देशको उत्कृष्ट कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी लागेका छौँ र यो सहकारी संस्थालाई एक्सेस ब्रान्ड पाउने कुरामा त्यो प्लानमा पनि हामी छिरिसकेका छौँ र प्रोबेसनको कुरा त हरेक वर्ष हामीले अडिट गरिरहेका छौँ। गत वर्ष हाम्रो सहकारी संस्थाले देशभरिका 34वटा सहकारी संस्थाले प्रोबेसन ब्रान्ड पाउनुभएको थियो। त्यसभित्र हाम्रो मध्यवर्ती राधाकृष्ण सहकारी संस्थाले पनि ब्रान्ड प्राप्त गरेको थियो। कसरी हुनसक्छ यो सहकारी संस्थालाई मुलुककै सबै मान्छे सबै जिल्लामा हाम्रो मध्यवर्ती राधाकृष्ण सहकारी संस्था बर्दियामा छ है भन्ने कुराको सन्देश पुर्याउन र यो सहकारी संस्थालाई देशकै नमुना बनाउनका लागि हामी लागि परेका छौँ र यो गर्न सकिन्छ भन्ने चाहिँ दृढ विश्वास पनि छ। फेरि
अध्यक्षज्यू, यहाँ त हाम्रो मध्यवर्ती हुँदै जिल्लामा रहेको जिल्ला बचत सहकारी सङ्घको अध्यक्षको भूमिकामा पनि हुनुहुन्छ नि होइन?
जिल्ला बचत सङ्घको बर्दिया जिल्लाको हिसाब हेर्ने हो भने बर्दिया जिल्ला म हरेक फोरममा सहकारी संस्थाको फोरममा जाँदै गर्दाखेरि बर्दिया जिल्लाको नाम आउँदै गर्दा लाज लाग्छ त्यो मलाई। सबभन्दा चाहिँ हराएको, सबभन्दा सिद्धिएको सहकारी जिल्ला बचत सङ्घ छ भनेर अरू जिल्लाका साथीहरूले भन्दै गर्दा टाउको तल गर्नुपर्ने अवस्था थियो। त्यसैले यसको पहल गर्न लागेको म 2 वर्ष भयो। यो सहकारी संस्था को नेतृत्व गर्ने, सबै बर्दिया जिल्लाका बचत तथा ऋण सहकारी संस्थाको नेतृत्व गर्ने एउटा चाहिँ जिल्ला बचत सङ्घले केही पनि काम गरेको छैन भन्दाखेरि मलाई दुःख त लाग्थ्यो। तथापि म त्यो गर्दै गर्दाखेरि मैले पहल गरेर अहिले चाहिँ मलाई साथीहरूले नेतृत्व दिनुभएको छ। भर्खरै यसको 1 महिना जति भयो मैले यसको नेतृत्व लगेको। मलाई जिल्लाभरिका बचत तथा ऋण सहकारी संस्थाहरू कति छन्, तिनी हाम्रा सदस्य छन् कि छैनन्, के भएका छन् भन्ने कुराको म खोज तलासमै छु। र यो सहकारी संस्थाको बर्दिया जिल्लाको जिल्ला बचत सङ्घ आउने 4 वर्षमा 77 जिल्लाभित्र चिनिने चाहिँ बनाउने मेरो अभियान छ। म त्यसमा लागेको छु। सबै साथीहरूको, सबै सहकारी अभियानका साथीहरूको मलाई साथ छ भन्नुभएको छ। चाहे त्यो राष्ट्रिय सहकारी महासङ्घको कुरा होस्, चाहे त्यो नेप्सकुनको कुरा होस्, सबै साथीहरूले बर्दिया जिल्लामा तपाईँले मात्रै गर्न सक्नुहुन्छ, तपाईँ नै गर्नुहोस् भनेर यहाँ विभिन्न पक्ष विपक्षका कुरा हुन्, सबैले मलाई चाहिँ यसको नेतृत्व गर भनेर भन्नुभएको छ। जिल्लाभरिका सहकारी संस्थाहरूलाई हाम्रो मध्यवर्ती मात्रै होइन, हाम्रा मध्यवर्ती राधाकृष्ण मात्रै होइन, जिल्लाभरि रहेका सहकारी संस्थाहरू, बचत तथा ऋण सहकारी संस्थाहरू एकीकरण गर्नुपर्ने ठाउँमा एकीकरण गराउने, एकीकरण गराउन नसक्ने खालका छन्, चल्ने खालका छन् भने ती सहकारी संस्थालाई नीति विधि प्रतिपदा चलाउने किसिमले सबै सहकारी, यो संस्था मात्रै होइन, सबै सहकारी संस्थाको व्यवस्थापन गर्ने मेरो ध्येय छ, त्यो मेरो उद्देश्य छ, त्यो म गरेर छोड्छु भन्ने मेरो दृढ विश्वास पनि छ।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा यो महामारीको बेला आम सेयर सदस्यलाई यहाँ के भन्नुहुन्छ?
सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले गरेका जुन मास्क नलगाएर बाहिर ननिस्किनु, सेनिटाइजरको प्रयोग गर्नु, पटक पटक हात धुनु भन्ने जति पनि कुराहरू छन् र राज्यले जुन प्रोटोकल बनाएको छ, जुन हिसाबले भनेको छ, त्यही कुराको यहाँहरूले चाहिँ सम्पूर्ण सेयर सदस्यज्यूहरूले पालना गरिदिनु होला र सोसल डिस्टेन्सिङको कुरालाई अपनाइदिनु होला र कोरोनाबाट जोगिनु होला भन्ने चाहिँ सम्पूर्ण सेयर सदस्यज्यूहरू, सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण मित्रहरू सबैलाई म यो विशेष अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
व्यस्त समय यहाँले हामीलाई दिनुभयो, समयको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिलीप प्रकाशजी, तपाईँले मेरा मनका कुराहरू, मैले सहकारी अभियानमा गरेका कुराहरू र अब गर्न चाहेका कुराहरूलाई जुन यो नेपाल टेलिभिजन कोहलपुर प्रसारणबाट प्रसारण गर्नका लागि जुन यो मेरो भनाइ राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो मध्यवर्तीको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले सहकारी क्षेत्रको विकास र यो कोभिड-19 को महामारीको बेला सहकारी क्षेत्रले कसरी यो रोगलाई न्यूनीकरण गर्नका निमित्त भूमिका खेल्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर स्थानीय विकासको यो अङ्कमा आज हामी उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।